यस्तो घाम लागिरहेछ कि म के भन्नु, यस्तो चर्को घाम लागिरहेछ। अनि बाख्रो, ओ बाख्रो, आउनु न एउटा फोटो खिचौँ। सो बाख्रासँग एउटा फोटो खिचौँ भनेको खोइ फोटो खिच्न पाइला जस्तो छैन। बाख्रो ओइ हान्छ पो क्या अहिले त गाइस। छैन हानेन, उता जा भन्दैछ मलाई। सो गाइस बाख्राहरूलाई चाहिँ ला, सो गाइस बाख्राहरूलाई चाहिँ यहाँ छोडेर अब हामी जानु पर्ला आफ्नो गन्तव्यतिर। अहिले चाहिँ भोक लागेको अवस्था छ। कस्तो राम्रो आकाश आएको हेर्नु न गाइस। केमा जानु, साइकलमा गयो त हो नि अब। यता हुनुहुन्छ बाख्रो। सो गाइस यस्तो आकाश हेर्नु त, माथि आकाश हेर्नु। ओ यहाँबाट आकाश कस्तो क्लोज देखिरहेछ हौ, एकदम क्लोज क्या। सो बाख्रोजीसँग एउटा भिडियो बनाऊँ भनेको गाइस, झन् पर झन् पर भएको बाख्रोज्यू। सो गाइस यहाँ हुनुहुन्छ हाम्रो बाख्रोज्यू, कति मजा। कस्तो भोक लाग्न थाल्यो है। यस्तो छ है गाइस। अब जाउँ। तेरो त्यो रातो झोलाभित्र छ नि त। मौसम चाहिँ कस्तो दिल गार्डन गार्डन भइरहेको छ, मौसम गार्डन गार्डन, हरियाली हरियाली छ। वाउ। छ होइन गाउँमा, गाउँघरतिर अब राम्रो देखेको हाम्रो गाउँ।
अब चाहिँ नेता चोक आउन आँट्यो।
कस्तो फिल भइरहेछ तपाईँलाई? कति वर्ष पछाडि आउनु हुँदैछ आफ्नो घर?
थुप्रो वर्ष भयो, 3-4 वर्ष भयो
म त 5-6 वर्ष नै भयो होला गाइस। म त्यस्तो म यहाँ
चेन्ज भइसक्यो।
7 क्लास यहाँ आउँदाखेरि, ए यहाँबाट जाँदाखेरि म 6 क्लासमा पढ्थेँ।
यहाँबाट जाँदा
अनि उता चाहिँ म धरानतिर सहरमा चाहिँ 7 क्लासमा पढ्न थालेँ। अनि अहिले मैले 12 पास गरिसकेँ, अहिले जागिर पनि खाँदैछु। भनेपछि कति वर्ष भयो होला, 8-9 वर्ष त भयो गाइस। तर त्यतिमा पनि होइन म आइरहेको थिएँ वर्षमा एक दुईचोटि होइन, छुट्टी भएको बेलामा आइरहेको थिएँ। बाबा चाहिँ बाइकमा ल्याइदिइराख्नुहुन्थ्यो दसैँ तिहारमा। त्यतिखेर यता अलिअलि जाँदा जाँदा छुटेर होइन, आधी उता या अलि यता बसेको। तर अहिले सबैजना सहरमै बसेको हुनाले गर्दाखेरि चाहिँ धेरै भएको छ 4-5।
लोल पनि त
सो गाइस हामी चाहिँ अब आइसक्यौँ। सो गाइज यो चाहिँ के हो गेस गर्नु त, तपाईँहरूलाई थाहा छैन होला। यो चाहिँ गाइज यही ठाउँमा हुन्थ्यो क्या हाम्रो जहिले पनि मेला, वैशाख अर्थात् होइन चैतमा हुन्थ्यो, वैशाखको महिना अर्थात् धेरै जस्तो वैशाखमै भनौँ। यहाँ चाहिँ मेला हुन्छ क्या गाइज, यो ठाउँमा चाहिँ मेला हुन्छ यहाँ होइन। कतिजना मान्छेहरू आउँछ, आफ्नो स्टल लगाउँछ होइन। अनि कस्तो के हो त्यो र?
मटर हो।
मम्मी यो मटर हो कि खेसरी हो?
खेसरी।
साला मटर पो अरे।
खेसरी। गाइस म त यहाँ बसेको है।
ल पोज दिनु नि त। ए उही दामी, उही फोटो निकाल्नुपर्छ है दामी।
गाइस मलाई कस्तो याद आयो खेसरी चाहिँ। खेसरी साग हामी कति खान्थ्यौँ।
सो गाइज भैँसी सुतिसकेछ।
है
माया डिल मुनिमा भैँसी लड्यो। सो गाइज भन्दा भन्दै पनि घाम यस्तो चर्को लाग्नु थाल्यो कि अब के गर्ने हेर्नु। हामी यहाँ बारीको डिलमा छौँ बस।
गाइस हेर्नु, हामी
अन्त एकाश के हम गाइज उही पछाडिको भ्यू हेर्नु न कस्तो दामी आएर चाहिँ।
नाच नाच कस्तो दामी रहेछ त।
यहाँ दुईटा चोरहरू यहाँ छ, दुईटा चोरहरू गाइज।
ए हाम्रो बारी खेसरी बारीमा चोर चोर दुईटा चोर पक्री पक्री ए टिपे जस्तो गर
चोर पक्री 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 चोरहरूलाई पक्री पक्री किपे जस्तो गर्दा यो दुईटा चोरहरूलाई के गर्नु हौ गाइस?
के के ठाउँ न चोर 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 पक्री पक्री।
खेसरी पक्रेपछि खेसरी त कस्तो बोल्दैन भने भन्ने मलाई पनि सुनाउँछ। सो गाइस म चाहिँ अहिले फुल टिप्नु गइरहेको छु। I hope कसैले पनि मलाई देख्दैन होला होइन, देख्दैन कि भन्दा एउटा फुल टिपौँ भनेर कि गाइस। कस्तो राम्रो फुल रहेछ कि। सो गाइस यो फुल लिएर म भागिसकेको छु। कस्तो फुल लाउने। सो गाइस ए उता लाग्दो रहेछ सोमबारेको बजार त पुरा सारेको रहेछ। सो गाइस हामी चाहिँ आज सोमबारे बजार छिर्ने भनेको थियौँ, तर त्यो चाहिँ अब नाकामयाब असफल भयो त्यो कोसिस होइन।
अब सोमबारे बजार के भयो हौ, बाम बाजे त राति आउनुहुन्छ। भ्लग भ्लग। सो मेरो फ्यानहरू यहाँ गाइस, बाई बाई। ल ल, युट्युबमा युट्युब। सो गाइज, हामी चाहिँ अहिले विराट चोकमा प्रस्थान भइसकेको छौँ होइन, विराट चोकमा आइसकेको छौँ। हेर्नु न अहिलेको कन्डिसन कस्तो रहेछ विराट चोकमा, हेर्नु त।
के बबी तँलाई थाहा छ?
ओइ ओइ त्यस्तो, ओइ त्यो नयाँ बनाएछ होइन, त्यो त्यस्तो थिएन नि त हाम्रो पालोमा।
तँलाई थाहा छैन?
सो गाइज, अहिले चाहिँ I think म हाम्रो यहाँ हाम्रो गाउँ जाने यहीँबाट हो नि त, विराट चोकबाटै। अनि अहिले त it has been a lot of years म यहाँ नआएको नि गाइज। I think लगभग 4-5 वर्ष त मजाले भइसक्यो होला। अब यहाँ जबदेखि हामी धरान सिफ्ट भएको छौँ नि तबसम्म त धेरै भइसक्यो। अनि यहाँ मम्मी चाहिँ अब हामी पूजामा पनि जानु आँटेको हो नि त हाम्रो गाउँमा आफन्त के अब यस मेरो बाजेको आफ्नै भाइको घरमा, मेरो नि बाजे पर्नुहुन्छ, उहाँको घरमा आज पूजा राखेको रहेछ कि गाइस। त्यो पूजा अटेन्ड गर्न जाने आँटेको। अनि यहाँ मम्मी चाहिँ यता फलफुल किन्नुहुँदैछ। कस्तो यहाँ चाहिँ फलफुल किनिरहेछौँ गाइस हामी। यहाँनिर न बसबाट आएको, भर्खर अनुहार भइरहेछ। मम्मी फलफुल किन्नुहुँदैछ
यो तपाईँको
कसरी कहाँ विराट चोकमा? ए यो झोलामा हाल्नु त। खोइ जबको भ्याकेन्सी। सो गाइज, यिनीहरूले चाहिँ अरू केही काम नपाएर यहाँ के जबको भ्याकेन्सी पाइरहेछ अरे।
कति छिटो बोलो, कति छिटो बोलो, केही सुनिनँ मैले त।
के हो
15,000को पाइरहेछ त यो।
के हो यो? रोजगारीको सुवर्ण अवसर अरे अल्फा ए उही यसको त ब्रान्च धरानमा पनि थियो हौ, मलाई दिइरहेको थियो।
17 गतेदेखि 8 ए 17
तालिम अवधि 15,000सम्म।
एजदेखि 28 उमेरका महिला पुरुष। मम्मी आयो यहाँ कामको लागि
यो धरानमा छ हौ, यहाँ धरानको हो यो। मलाई यो टिचिङभन्दा अगाडि यस्तो अफर आएको थियो त, तर मैले अप्लाई नै गर्ने।
15,000को जब अरे।
यो चाहिँ मेरो पालामा, हाम्रो पालामा यस्तो हालेको थिएन कि यो बाटोको वेहरू अहिले चाहिँ पुरा हालेको रहेछ। सो अब चाहिँ म आफ्नो, हामी चाहिँ यहाँ अटोको खोजीमा छौँ गाइस। कस्तो ब्लर आयो। सो गाइस, यता उता चाहिँ पछाडि चाहिँ यहाँ मम्मीहरूको पुरा फोटो खिच्ने कार्यक्रम चलिरहेछ। यी यही भने क्या गाइस, यो पछाडि छ नि, यो बनाएको थिएन क्या हाम्रो पालामा। उयो निकाल्थेन ओइ सुषमा, कसरी अड्क्यो हेर त, कहाँ अड्किरहेको रहेछ। बसमा नजाने, अटोमा जाने। बसमा बबिना बल्ल बल्ल होस चलाइरहेछ, त्यसले झन् भमिट गर्छ।
कता हिँडेको त उता हिँडेको।
खो बबिना,
टेम्पू
के किन्नु यसलाई चाहिँ आइस हेर नि त, 20 रुपियाँ हालिदिएको पुरा क्या ब्याग खोताली खोताली।
त्यसको 100 रुपियाँ दिएको त्यसलाई अघि बाबाले
कुन 100 रुपियाँ? बाबाले 100 रुपियाँ दिनुभएको थियो त्यसलाई? त्यहीसँग होला नि, अन्त किन्दैछ। बा ओइ, बाबाले 100 रुपियाँ दिनुभएको थियो तिमीलाई? हो हो।
मेरै पैसा हो नि नानी। ए म त दिन्छु नि।
सो गाइज, यसले चाहिँ यहाँ यतिछिन देखा त।
स्टिक बनाउ न, स्टिकले गर्नु।
सो गाइज, यसले चाहिँ एउटा काम नपाएर यहाँ आइसक्रिम उयो गरेको छ। सो गाइज, हामीले चाहिँ एउटा अमेजिङ एउटा सर भेटाइसक्नु भएको छ होइन, एकदम अग्लो हाइटमा सर हुनुहुन्छ। अनि यो चाहिँ सरको अनुहार चाहिँ यस्तो छ है, पछाडि हुनुहुन्छ, चस्मा पनि लगाइरहनु भएको छ गाइज कि। अनि सरको म्याडम यहाँ हुनुहुन्छ, हेर्नु पछाडि चस्मा लगाएर खोइ एक पोस्टमा पनि कितने क्युट होइन। सो गाइज, हामी चाहिँ अब अटोको खोजीमा छौँ। त्यो हेर त्यो सो गाइज, मसँग चाहिँ दुईवटा मोबाइल छ। यो एउटा फोनबाट चाहिँ म भ्लग गरिरहेको छु होइन, अर्को फोन चाहिँ यहाँ छ कि यसको ब्यागमा छ। अनि यसले यहाँ न मान्छे चाहिँ सानो छ, म तपाईँको फोन बोक्छु कि बोक्छु भनेर यसले मलाई वाक्क लगाएको थियो। अब नदिनु भन्दा नि रुइहाल्छ गाइज, त्यो भएर दिएको छु। अहिले चाहिँ हामी अटोको खोजीमा छौँ। कहिले अटो यस्तो ढिलो भइसक्यो कि के भन्नु। खै मलाई पनि दिएन आइसक्रिम। हेर्नु अघिदेखि एक्लै खाएको छ, खाएको छ, एक्लै खाएको,
भ्लग बनाउन बिजी हुन्छ नि त तपाईँ त।
एक्लै खाएको छ। ल आफ्नो दिदीलाई,
खानु न छिटो त।
आफ्नो दिदीलाई एउटा दिनु।
हे भगवान्, सबै यस्तो सिधाउन आँटिसक्यो।
घरभरि जान्छ त भाइ। सो गाइस, यस्तो छ है। किनकि मैले यसलाई घरबाट निक्लिनुभन्दा अगाडि पैसा दिएको थिएँ होइन, अनि अहिले यसलाई मैले एक आइसक्रिमको एक बाइट लिँदाखेरि यसलाई रिस उठ्यो अरे क्या गाइस, लाइक लिटरली।
कति दिन्छ होइन?
अहिले दिन्छ नि।
के भन्नु, के भन्नु।
अनि यति जाने कि कहाँ
अटोमा हेर्नु है गाइस, मम्मी डिस्काउन्ट गर्नुपर्छ।
ल भाइ त
ककरमारी कहाँनिर दिदी?
त्यो विपिनको घर थियो।
होइन, के कुन टोल भन्छ? तामाङ टोल?
तामाङ, तामाङको अगाडि त्यो ककरमारी मन्दिर छैन, दस एक दुई घर गएपछि त्यही आइहाल्छ।
त्यो नन्दी महाराज।
दिन्छ कि
सो गाइज हामीले अटोभित्र छिरिसकेको छौँ।
बबिना उठा।
अब बबिनालाई उठाउनु पर्छ, सबभन्दा सानो मान्छेलाई।
लु
काखमा बस, ओ सुषमा काखमा बस त, तर त्यसलाई नकुचा नि फेरि।
दोकान घरमा हो क्या?
तँभन्दा त मोटो छ त यो।
दोकान घर त छैन हौ, साइला माइला भन्छ नि, चरी उता हौ।
कति किलो अरे बबिना तिमी?
42.30।
यो 42 त
कहाँ हो घर?
स्कुलतिर?
स्कुल त उतै भइगयो नि, ककरमारी रोड हौ।
यो पनि 42 नै। सो गाइस, उत्र उत्र वेटकाहरू बसेका छन्।
42.30।
हामी म 42।
स्कुल चाहिँ भित्र भयो क्या।
उत्र उत्र वेट गाइस, के भन्नु।
यसको त मेरो त एउटै रहेछ त।
अनि यता हामी चाहिँ यहाँ फुलेको मान्छेहरू यहाँ छौँ है।
के गरेको मान्छेहरू
गाइस, अब हामी चाहिँ आफ्नो फुलेको अब पुरा फुलेर अब पड्किन आँटेको छौँ कुनै दिन।
जस्तो तपाईँ
खै उता राम्ररी लागेको छ।
सो गाइस, हामी चाहिँ बसिसकेको छौँ होइन अटोमा, अब मजाले आफ्नो गाउँतिर लाग्दैछौँ। कति धेरै भयो हौ नआएको है, धेरै भयो।
पुरा भेट
आमामामा, कतिखेर चस्मा घुगाएर लाग्यो मलाई त अत्तो पत्तै भएन गाइस। के भन्नु, यता चाहिँ होइन कति धेरै वर्ष भइसक्यो।
कति वर्षमा आयो हौ यहाँ?
ओ रिच, के हो मेरो कपाल त पुरा
दिउँदिन हौ, दिउँदिन।
ओए बबिना, सुषमालाई माला चाहिँ के चाहिएन
हाम्रो र दुईजना एउटै बेला छ, कसरी के चल्छ हौ?
बा, हेर्दा त तै देख्छस् खाने पिने।
बात त सही हो। अब एउटा जिन्दगी छ नि, गर्न।
अघि त त्यो गाडीमा त अलि झन्डै नचक्का राम्रो पनि पारा तातेर मेरो त।
अनि त्यो सिटमा बसेको, ओए ठ्याक्कै इङ्ग्लिस टोइलेटमा बसे जस्तो फिल भइरहेको थियो, कहिले निक्ल्यौँ कहिले निक्ल्यौँ जस्तो भयो। सो गाइस, यस्तो कमेडी भएको थियो कि यहाँ आउनुभन्दा अगाडि बसमा छिरेको, त्यो बस्ने त्यो पुरा त्यो खाल्डो चाहिँ कस्तो क्या, पुरै खाल्डो परेर आयो क्या बस्ने ठाउँमा त।
यो त खुट्टा त
अचक्क बसेको त ढ्याङ्गै भित्र छिरेर मान्छेले हेर्दै थियो, कस्तो लडे खुट्टा चाहिँ बाहिर निक्लिरहेछ।
दामी फुलहरू पनि छ।
ठ्याक्कै इङ्ग्लिस टोइलेटमा बसेको जस्तो फिल आएर थियो, कहिले निक्ल्यौँ भइरहेको थियो। कचुक्क क्या, अन्डरग्राउन्ड सिट। तोरीको फुलहरू त्यो फल्छ नि, त्यो चाहिँ गइसक्यो सिजन।
त्यो त मङ्सिरमा होला,
अस्ति त्यो हामी बोरापात जाँदाखेरि चाहिँ थियो कति।
त्यति बेलै हो, जाडोको महिनामा।
यता हेर्नु नि हौ, यता हेर्नु नि हौ, तपाईँको यत्रो घाँटी फुलेको मात्रै। सो गाइस, हामी आमा छोरी जस्तो लागिरहेको छौँ, आमा छोरी भन्दा नि दिदी बहिनी जस्तो चाहिँ लागिरहेको छ।
तिनीहरूको पनि के त होला,
नघटी भएको छैन
घट्छु भन्ने कुरो त कहिलेदेखिको
त्यो त कुरै नगर्नु होला हौ, 10 क्लास कति भइसक्यो। सो गाइज, अब चाहिँ म भ्लग एकछिनको लागि बन्द गर्दैछु।
यो बाटो कि त्यही त
जब म आफ्नो गन्तव्यमा पुग्छु तब म तपाईँहरूलाई गर्छु है। सो गाइज, यो हरैचाको मेला आइसक्यो। ए हरैचा हो यो, हरैचाको बजार भन्छ नि, हरैचाको बजार आइसक्यो गाइज। यहाँ चाहिँ फेरि यता गाउँ,
पहिला हामी कहाँ खान्थ्यौँ नि, बजार आउँथ्यौँ नि। यही हो त।
यता गाउँ हो कि गाइज। ल
यता नि
सो गाइज, यता ओ कति राम्रो देखेर यता धान काटिसकेको रहेछ नि, धान काटिसकेर यता मकै फुलेको, मकैको सिजन छ होइन गाउँमा, गाउँघरतिर।
अँ।
कस्तो राम्रो देखेको हाम्रो गाउँ, कस्तो राम्रो गाइज, एकदम राम्रो रहेछ।
अब चाहिँ नेता चोक आउन आँट्यो।
कस्तो फिल भइरहेछ तपाईँलाई? कति वर्ष पछाडि आउनुहुँदैछ आफ्नो घर?
थुप्रो वर्ष भयो, 3-4 वर्ष भयो मैले नानी यहाँ नआएको,
म त 5-6 वर्ष नै भयो होला गाइस। म त्यस्तो,
चेन्ज भइसक्यो।
म यहाँ 7 क्लास यहाँ आउँदाखेरि, ए यहाँबाट जाँदाखेरि म 6 क्लासमा पढ्थेँ।
यहाँबाट जाँदा
अनि उता चाहिँ म धरानतिर सहरमा चाहिँ अब उत्रिने बेला भयो। हामी चाहिँ फाइनली आफ्नो गाउँमा ल्यान्ड भइसकेको छौँ होइन। यस्तो खुसी, यस्तो खुसी मिलिरहेछ मलाई, यस्तो खुसी मिलिरहेछ।
ए
सो गाइज, हामी चाहिँ उयो कस्तो राम्रो भ्यू आएको हेर्न पछाडिबाट, हे क्लाउडहरू हेर त, वा। सो गाइज, अब हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। यहाँ होइन, यो हो पछाडिको घरमा हामी आएको पाहुना।
गाइस, welcome back हजुरहरू सबैलाई मेरो भ्लगमा फेरि पनि होइन गाइस। आम्मामामा, उही हेर्न त, उही बारीहरू यहाँ हेर्न गाउँ बोल्नु। सो गाइस, मैले चाहिँ भर्खरै यो कस्तो दामी आइरहेको छ।
म हेलमेट हेर न।
सो गाइस, हामी चाहिँ भर्खरै अब बाख्राज्यूलाई भेट्यौँ होइन। बाख्राज्यूलाई भेट्न आँट्यौँ। यहाँ हेर्नु न, यहाँ यस्तो मुनि यहाँ परालबाट हिँडेर जानुपर्छ। हेर्नु ल, यसले मलाई कपी गर्नु खोज्छ। उही बादल कस्तो राम्रो देखिरहेको छ यार, वा। अब हामी चाहिँ यहाँ बारीमा आएको छौँ होइन। तपाईँलाई म एउटा खतरा स्पेसल पर्सनसँग भेटाउन आँटेको छु। उहाँ चाहिँ कोही पनि हुनुहुन्न, none other than, please meet our none other than our बाख्रू। बाख्रू ओ तँलाई सिङले हान्न मार्ला ल भागो। सो गाइज, अहिले भरे यस्तो राम्रो इन्ट्रोड्युस गराएको होइन, उहाँ बाख्रुज्यूलाई मन परेन जस्तो छ। सो बाख्रुज्यू, ओ त्यस्तो नगर न। यहाँ न यसको बुद्धि हेर्नु त गाइज, यसको बुद्धि, यसको बुद्धि कहिले आउने हो?
ये गाइस, मेरा दिदीको बुद्धि यस्तो छ।
सो गाइज, मैले बाख्रुज्यूलाई यस्तो राम्ररी इन्ट्रोड्युस गरेँ, त्यो पनि उहाँलाई I think मेरो इन्ट्रोड्युस गर्नु मन परेन होला होइन।
सो गाइस, यो चाहिँ हाम्रो बाख्रा हो।
मैले फोटो खिच् त मेरो।
सो सरी बाख्रुज्यू, बाख्रा सो सरी। हान हान यसलाई पल्टा पल्टा।
पर हेर्नुहोस् न, पर पर।
सो गाइज, एकदमै राम्रो भ्यू छ यहाँबाट, हरियाली हरियाली हेर्नु त, वाउ।
छेउ घाम आयो छिटो।
यहाँ हेर्नु न, यहाँ यसको यहाँ बाख्रासँग अलगै मजा आयो। म चाहिँ यहाँ एकजना बाख्रु हुनुहुन्छ, बाख्रा नम्बर 1, यतापट्टि बाख्रा नम्बर 2 हुनुहुन्छ। सो यहाँ बाख्रा नम्बर 2 मसँग डराउनु भयो क्या उहाँ गाइज, भाग्दैछ त हौ, मसँग डरायो क्या बाख्राहरू।
तैँले खिच्न आउँदैन।
अनि बाख्रा नम्बर 3 चाहिँ उता छ, अनि अरू बाख्राहरू चाहिँ उता रहेछ गाइज। के भन्नु, सबै बाख्राहरू मदेखि डराउँदैछ क्या हौ। अनि यहाँ चाहिँ के हो, धान फलेर आमामामा मकैहरू हेर्नु सक्नुहुन्छ गाइज, यता धानहरू छ है। यहाँ घाम आइसक्यो, उता बाँसघारीहरू छ, हेर्नु न कस्तो राम्रो बादल आइरहेछ। घाम आइरहेछ, के गर्नु। खोइ बाख्रोज्यूसँग एउटा फोटो खिचौँ भनेको त बाख्रोज्यू त हेर्न यहाँ भागिसक्नुभयो। त कस्तो मान्छेहरू आएको आएको छ गाइस। सो मान्छेको अगाडि चाहिँ I'm really shy to vlog होइन, तर एक्लै हुँदाखेरि चाहिँ guys nobody can stop me होइन। यस्तो मैले आफ्नो यहाँ हेर्नु न गाउँलाई मिस गरिरहेको थिएँ होइन। अनि यहाँ यता हाम्रो बाजेको घरमा आउँदाखेरि अब हाम्रो घर त हाम्रो घर चाहिँ होस् यही एउटै गाउँ पर्छ, तर अलिकति हाम्रो चाहिँ उता छ, टाढो पर्छ होइन उतापट्टि। एकछिनमा हामी त्यो पनि जान्छौँ, त्यहाँ पनि जान्छौँ होइन। अहिले हेर्नु न यो यति भ्यू हेर्दाखेरि त बाजेकोबाट हेर्दाखेरि त मलाई कस्तो इमोसनल फिल भइरहेछ। झन् आफ्नै घरमा जब होइन त्यहीँ हुर्केँ, त्यहीँ पलेँ बढेँ होइन, यिनीहरू सँगसँगै हुर्केँ म, त्यहीँ गुच्चाहरू हामी खेल्थ्यौँ होइन, त्यहीँ बसेर यति धेरै मेमोरिजहरू छ कि त्यो पुरानो घरमा, हाम्रो त्यो गाउँको घरमा। एकछिनमा जान्छौँ। I think म त्यहाँ पुगेर चाहिँ एकदम इमोसनल हुनेवाला छु, किनभने 4-5 वर्ष भइसक्यो म यहाँ नआएको होइन। अनि एकैचोटि आफ्नो गाउँ देख्दाखेरि त कस्तो फिल हुन्छ होला गाइस भन्नु त। यहाँ हेर्नु है, बाख्रोज्यूसँग फोटो खिच्छु। ओइ हेर्नु भाग्छ, ओइ भाग्छ त यार। सो गाइज, म यहाँ बाख्रोज्यूसँग फोटो खिच्न खोजिरहेको छु, तर पनि उहाँ यस्तो डराउनु भएको छ। औ सो गाइज, यस्तो आकाश हेर्नु त, माथि आकाश हेर्नु, ओ यहाँबाट आकाश कस्तो क्लोज देखिरहेछ हौ, एकदम क्लोज क्या। सो बाख्रोज्यूसँग एउटा भिडियो बनाऊँ भनेको गाइज, झन् पर झन् पर भाग्नु हुँदैछ, म के गरौँ हौ। बाख्रोज्यू एउटा पोज दिनु न, बरु त्यो सेती नै मान्छ होला हौ बाख्रोज्यू। सो गाइज, यहाँ हुनुहुन्छ हाम्रो बाख्रेज्यू, कति मजाले। कस्तो भोक लाग्न थाल्यो है, कस्तो राम्रो आकाश आएको हेर्नु न गाइज। केमा जानु, साइकलमा गयो त हो नि अब।
सुषमा दिदी, ओ सुषमा दिदी,
यता हुनुहुन्छ बाख्रोज्यू।
के बुढा
यस्तो घाम लागिरहेछ कि म के भन्नु, यस्तो चर्को घाम लागिरहेछ। अनि बाख्रो, ओ बाख्रो आउनु न एउटा फोटो खिचौँ। सो बाख्रासँग एउटा फोटो खिचौँ भनेको खोइ फोटो खिच्नु पाइरहेको जस्तो छैन। बाख्रो ओइ हान्छ पो क्या अहिले त गाइस, छैन हानेन, उता जा भन्दैछ मलाई।
होइन
सो गाइस बाख्राहरूलाई चाहिँ ला, सो गाइस बाख्राहरूलाई चाहिँ यहाँ छोडेर अब हामी जानु पर्ला आफ्नो गन्तव्यतिर।
दुईजना बुढो बुढो
अहिले चाहिँ भोक लागेको अवस्था छ, यस्तो छ है गाइस। अब जाउँ जाउँ। तेरो। सो गाइस यस्तो छ अब गाउँघरमा what can.
सो गाइज, तपाईँहरूलाई चाहिँ म एउटा खतरा कुरा देखाउन आँटेको छु होइन। त्यो खतरा कुरा चाहिँ के हो भन्दाखेरि नि, अघि म अहिले देखाउँछु ल्या। सो गाइज, एउटा खतरा कुरा देखाउन आँटेको, झन्डै मेरो पोपट भइसक्यो। यताबाट गाई आउँदैछ, यसले हान्यो भने मरिन्छ। मम्मी आऊ, यता आउनु खोज्छ, मलाई डर लागिसक्यो। सो गाइज, यता चाहिँ यता जानु हुँदैछ गाई, मलाई यस्तो डर लाग्यो कि आम्मामा, सिङ पनि यत्रो ठुल्ठुलो छ। एउटा खतरा कुरा देखाउन आँटेको थिएँ गाइज मैले हजुरहरूलाई होइन। के कुरा भन्दाखेरि चाहिँ यहाँ कुकुर सुतिरहेको थियो क्या बिन्दास। यो कुकुर होइन, मुक्कु यहाँ मुक्कु राखिदिएको मैले ठ्याक्कै यहाँ बिचमा, ऊ त्यहाँको बिचमा रोडमा सुतिरहेको थियो मस्तले क्या गाइज। गाडीहरू चलिरहेछ, साइकलहरू चलिरहेछ, यसलाई मतलब छैन क्या, गाई आइरहेछ होइन, पुरा मस्तले यो भाइ चिलमा बसिरहेको थियो क्या गाइज। सो गाइज, फाइनली एउटा गुड न्युज हजुरहरूको लागि भन्दा चाहिँ it's specially for me होइन, हाम्रो लागि चाहिँ हो यो एउटा गुड न्युज। किनभने गाइज, फाइनली म after 4 or 5 years I am getting to होइन, I am getting a chance to go in my village होइन, where I used to, where I born, where I grew होइन। म जहाँ ठुलो भएँ होइन, जहाँ पलेँ बढेँ होइन, यस्तो नोस्टाल्जिया हिट गर्छ कि गाइज। किनभने म यो घरमा होइन, यो गाउँदेखि यति यादहरू जोडेको छ। अब जस्तै हामी चार पाँचजना सिब्लिङ्सहरू छौँ नि त, कजनहरू, अनि हामी सबै यहीँ पले बढेको हो नि त गाइज। अनि यति साह्रो मेमोरिजहरू यहाँ होल्ड ब्याक छ मेरो होइन। I think 8-9 वर्ष भयो होला म सहर सिफ्ट भएको, धरान सिफ्ट भएको होइन यहाँ गाउँदेखि। तर अझै पनि मैले आफ्नो गाउँलाई बिर्सेको छुइनँ क्या गाइज होइन। यस्तो याद आइरहन्थ्यो जहिले पनि। अनि फाइनली आज मौका मिल्दाखेरि त गाउँ आउने त यस्तो खुसी मिलिरहेको थियो कि के भन्नु क्या गाइज, के भन्नु। यहाँ हेर्नु न, तपाईँहरूलाई एउटा मजाको कुरा देखाउँछु ल गाइज, यहाँ हेर्नु। सो गाइज, यो चाहिँ के हो गेस गर्नु त, तपाईँहरूलाई थाहा छैन होला। यो चाहिँ गाइज यही ठाउँमा हुन्थ्यो क्या हाम्रो जहिले पनि मेला, वैशाख अर्थात् होइन चैतमा हुन्थ्यो, वैशाखको महिना अर्थात् धेरै जस्तो वैशाखमै भनौँ। यहाँ चाहिँ मेला हुन्छ क्या गाइज, यो ठाउँमा चाहिँ मेला हुन्छ यहाँ होइन। कतिजना मान्छेहरू आउँछ, आफ्नो स्टल लगाउँछ होइन। अनि कस्तो गाइज, म त यस्तो नोस्टाल्जिया हिट गरिरहेको छ कि I don't know what to say होइन। यो ठाउँ हो क्या गाइज, यो ठाउँमा मैले आफ्नो हरेक मेला होइन, सानोदेखिको ठुलो जति पनि म यो गाउँमा बसेँ नि, म जहिले यो मेला कहिले पनि I have never miss this मेला होइन। यो गाउँको मेला मैले कहिले पनि मिस गरेको छु। जुन सहर गएको छु अहिले I think धेरै नै भइसक्यो होला, जबदेखि म सहर गएको छु तबसम्म मैले यो मेला अहिलेसम्म अटेन्ड गरेको छुइनँ होइन। तर यो एउटा ठुलो अपर्च्युनिटी पनि हो। अहिले जे होस् खुसी लागिरहेको छ यार आफ्नो गाउँ आएर। Like I'm feeling different, like very मनमा त्यो जुन सुकुन राहत हुन्छ नि गाइस, त्यो मिलिरहेछ क्या मलाई, सोच्नुहोस्। अनि मम्मी यता अगाडि हुनुहुन्छ गाइस, मम्मी हुनुहुन्छ यता, हाम्रो काका काकी हुनुहुन्छ होइन। हामी चाहिँ भेट भएर ठ्याक्कै साइडमा यहाँ हेर्नु न नरिवल कस्तो राम्रो सिन आएछ गाइस, यहाँ हेर्नु क्लाउड। अनि बहिनीहरू अगाडि पुगिसके, कुद्छु होला हौ, कुद्छु प्रिया कुद। सो गाइज, म चाहिँ जाँदैछु यहाँ होइन, मम्मीहरू गएको यस्तो कुदेर पनि म भेटिरहेको छु। यहाँ हेर्नु न गाउँको घरहरू कस्तो राम्रो छ है गाइस। यता धान सुकाउनु भएको रहेछ, यता पनि छ। अनि जे होस् कस्तो रमाइलो भइरहेछ क्या। मौसम पनि हेर्नु न, बादल लागेछ, बादलहरू कस्तो राम्रो देखिरहेछ हेर्नु न गाइस। यहाँ पोखरी थियो जस्ताको त्यस्तै छ यो पोखरी अहिलेसम्म, बाँसघारीहरू कस्तो। गाइज मलाई यस्तो तपाईँहरूलाई म भन्नु मात्रै सकिरहेको छुइनँ होइन। अब सानैदेखि हुर्केको हो नि त म यो गाउँमा, अनि यहीँ पढेँ होइन, 6 क्लाससम्म यहीँ पढेँ, यही गाउँभित्रै पढेँ मैले। अनि छ क्लाससम्म पढ्दाखेरि I think I was like 12 or 13 years होइन, जब मैले यो गाउँलाई छोड्नु पऱ्यो। अब म यहीँ भएको भए त, म धरान नगएको भए त कस्तो केही यस्तो फिलिङ नै आउँदैन थियो होला। तर म धरान सिफ्ट भएँ अनि आफ्टर 4-5 इयर्स आफ्नो यहाँ 4-5 वर्ष पछाडि आफ्नो फाइनली आफ्नो गाउँ देख्नु पाउँदा कस्तो खुसी भइरहेको होला गाइस यार। मलाई यो जुन फिलिङ छ नि, यो म कसैलाई लाइक वर्ड्सबाट म एक्सप्रेसै गर्नु सक्दिनँ क्या। कस्तोमा नोस्टाल्जिया हिट भइरहेको छ यार गाइस।
यो गाउँ चाहिँ म I will never miss. I think म बुढो हुन्जेलसम्म पनि I think म आइरहन्छु क्या। म त रुन्छु होला यार, कति पछि आएको यार, कति पछि आएको भन्न, 4-5 वर्ष भइसक्यो गाइज लिटरली के।
ब्रो।
यहाँ यो चाहिँ गाइज बाबुरामको घर भन्ने, यो चाहिँ सबभन्दा यो साउथ इन्डियनतिर हुन्छ नि हवेली जस्तै हेर्नु त।
अँ
यसको घरमा हामी देउसी भैलो खेल्न कस्तो एक्साइटेड हुन्थ्यौँ। यहाँ हेर्नु गाइज, यहाँ हेर्नु, यहाँ एउटा पोखरी ताल पनि छ होइन। यस्तो गाइज कस्तो फिल भइरहेको छ सुषमा? नरुए नरुए यार, मलाई रुनु मन लागेछ। त्यो रुइस भने त म कन्ट्रोल गर्नु सक्दिनँ होला क्या सायद
परैबाट गाइस हामी त्यो स्कुलको भित्ता देखिन्छ कि अनि ब्रो।
यार। यहाँ एकैछिनमा आयौँ त नि हिँडेर है।
दिदी, यो घरले यस्तो खाने पाएको लो मेरो।
सो गाइज यस्तो रमाइलो छ यहाँ गाउँमा, रमाइलो घमा।
छोरै छोरा
आमा उही यता हेर्नु, यहाँ कस्तो राम्रो नि यो बाटो त, कति हिँडेको कति हिँडेको है।
कत्रो कत्रो भएको छ रुख यहाँ।
ए फार्म बनाएको छ, कृषि फार्म। सो गाइज यही हो हाम्रो घरको गेट। मम्मी
पहिला यहीँको हो कि क्या यो?
यो नि हाम्रै घर हो नि त पहिला।
यो पनि यहीँको हो।
ए कुकुर पनि रहेछ। आम्मामामा परालको छत हेर्नु गाइस, यता हेर्नु त, यहाँ दोकान थियो हाम्रो, यता सुँगुर खोर, उही भैँसी, यता बाख्राहरू रहेछ, बाख्राहरू। हेलो गाइज, हेलो गाइज, तपाईँलाई पनि क्यामेरामा आउनु छ? हेलो हेलो बाख्री नम्बर, हे बाख्रा नम्बर 3। सो गाइज हाम्रो चाहिँ यहाँ पहिला दोकान थियो, जुन चाहिँ अहिले पुरा परालको छतहरू राख्नु भएको रहेछ होइन। यहाँ हेर्नु न, दुईजना यता झरीको कि। सो यता चाहिँ भैँसी नम्बर 1 छ, यता भैँसी नम्बर 1 छ, यता चाहिँ भैँसी नम्बर 2 छ है गाइज। यही हो गाइज हाम्रो यो घर पछाडिको स्कुल होइन। तपाईँहरूलाई म भन्दा यो स्कुलमा यति यादहरू जोडेछ है गाइज, म के भन्नु क्या लिटरली। जहिले हामी खेल्थ्यौँ होइन यो स्कुलभित्र, हामी के के खेल्थ्यौँ। सो गाइज फाइनली, अनि यो चाहिँ हाम्रो घरको कल हो गाइज, यहाँ हेर्नु कल। सुषमा। सो यहाँ चाहिँ हाम्रो यहाँ निमको रुख रोप्नु भएको थियो, I think कसले पो रोप्नु भएको थियो। ओ यो निमको रुख कसले रोपेको हो, बडाले कि मामले? निमको रुख रोप्नु भएको थियो नि। यहाँ कल, ओ चला त है। सो गाइज तपाईँहरूले कहिले पनि कल देख्नु भएको छैन भने यहाँ म कलको पानी देखाइदिन्छु आज। पुरै यहाँबाट हेर्नु खुल्लै रहेछ, गेट पनि छैन, केही पनि छैन। कलको पानी, यो कलको पानी कस्तो गनाउँछ भन्दै खान्थ्यौँ नि यार हामी। उइ यार, उइ यो हामीले यसको पैसा बनाएको होइन, यो पातको हेर त गाइस, यस्तो छ कि यादहरू। यहाँ हेर्नु न, यसकै हो हामीले पैसा बनाउँथ्यौँ अनि खेल्थ्यौँ क्या साथीहरूसँग यता वरिपरि। गाउँमा त अब कस्तो हुन्छ होला। उइ यहाँ हेर्नु गोबरको चलाइदियो त छैन चलाउने। सो गाइज यहाँ चाहिँ हामीले गोबर पुरा उता गर्थ्यौँ क्या, यसरी घुमाउँथ्यौँ होइन, त्यो चाहिँ अहिले रहेन रहेछ, अभाइलेबल रहेन रहेछ। ओइ म त घरभित्र जानु मन लाग्यो यार, सब उस्तै र कुखुराहरूको बच्चाहरू रहेछ जस्तो लागेको छैन गाइज, अनेस्टली भन्नुपर्दा चाहिँ। यहाँ हेर्नु यता पछाडि छत छ, यस्तो भइरहेछ। आइज न यता, यता पनि हिँडौँ न। सो गाइज यो चाहिँ हाम्रो पहिलाको टोइलेट। ओइ चर्पी चर्पी है, चर्पी गाइज, चर्पी होइन। उही बाथरुम, हाम्रो यो बाथरुम हो, यो बाथरुम थियो गाइज पहिला। यो बाथरुम यतै बाथरुम थियो, यतै एट्याचमा टोइलेट थियो क्या यतापट्टि साइडमा। ऊ यता आइज न, यता यहाँबाट भाइलाई तर्साइदिस्, भाइलाई तर्साइदिस् कि क्या। हेर्नु त गाइज हाम्रो घरको फुल कस्तो राम्रो छ। यता लसुनहरू सुकाउनु।
रोपेको लिची फलिरहेको छ।
यो चाहिँ के हो?
हेर्न यो मोटर हौ, हेर्न पहिला निकाल्नु न।
सो गाइज यहाँ अरूको घरमा चाहिँ एउटा मात्रै कल हुन्छ होइन, हाम्रो घरमा चाहिँ दुई दुईवटा कल थियो के भन्दा।
मोटरको यो लागि
अन्त यार यहाँ मोटरको लागि थियो गाइज। यहाँबाट चाहिँ यस्तो पुरा यसले यो पेलेको मलाई याद छ होइन, पुरा यहाँबाट पानी निकाल्नुहुन्थ्यो बाजेले। ए अहिले त यस्तो नयाँ सिस्टम आयो क्या, खतरा बनाएछ। ए यहाँ रहेछ नि त भित्र मोटर, यसरी भित्र मोटर राखेको हुँदो रहेछ क्या गाइज। यता हेर्नु त, यहाँ मकै बारी रोप्नु भएको रहेछ।
तेरो बाबाले रोपेको यहाँ देखा मोटर।
त तपाईँ जानु त, अँ भन्नु न, भन्नु मम्मी, त्यो बोट कसले रोपेको अरे फेरि भनिदिनु त।
तेरो बाबाले
मेरो बाबाले? बाबाको नाम चाहिँ के हो?
बालकुमार सरजीले रोप्नु भयो।
बालकुमार सरजीले रोप्नु भएको अरे यो लिचीको बोट। हेर्ने त गाइस, यत्रो हर्लक्कै ठुलो भएछ।
हेर्नु सर, सबै फुलिरहेछ।
लिची चाहिँ फल्छ कि फल्दैन त्यो पनि सोध्नु न। यहाँ चिचिला त लागेको छ, चिचिला त लागेको छ।
अनि लिची त फलिहाल्छ नि, फुल फुलेपछि लिची त फलिहाल्छ नि।
उता चाहिँ फेरि अर्को परालको छत रहेछ। आम्मामामा हेर्नु न बादल हेर्नु, उही कस्तो राम्रो भ्यू आएको यार आफ्नो बारीबाट। हाम्रो घरको बारी हो गाइस, हाम्रो घरको बारी हो।
अनि आमाहरू उता जानुभयो, बुवाले जाऊ नानी हो भनेर।
यस्तो राम्रो, न घाम लागेको छ न त्यति साह्रो जाडो भएको छ कि, यस्तो रमाइलो भइरहेछ कि। यो आली त म सानोमा यति धेरै घुम्दिनँ थिएँ। आमामामा कस्तो राम्रो बादल देखिरहेछ यहाँ। यहाँ चाहिँ मकै रोपेको रहेछ गाइस।
पूर्व टोल गाइस, पूर्व टोल जाने?
ओए ओइ सुषमा, यहाँ त भर्खर मकै रोपेको छ अनि त्यहाँ त ठुलो मकै भइसक्यो त।
ए अर्को मजा होला नि त। ओइ पूर्व टोल जाने?
के गर्नु पुरो टोलमा गएर नि जाउँ न त, के छ त, घुम्नै आएको जाउँ। पूर्व टोल सुरुवा टोल सब घुम्नुपर्छ यार। तपाईँलाई थाहा छ गाइस एउटा कुरा, हामी चाहिँ केही घरमा थुक्पाहरू चाउमिनहरू अब खाना अपार्ट फ्रम खाना होइन, अरू केही बनाउँदाखेरि केही लानु पऱ्यो भने चाहिँ नि हामी जहिले पनि पूर्व टोलबाट थुक्पाहरू चाउमिनहरू।
यहाँ ए पहिला पहिला तिमीहरू यहाँ बसेर खान्थ्यौँ नि। ओइ
ए यो खानु त
सो गाइस तपाईँहरूलाई अझै एउटा नोस्टाल्जिया थिङ देखाउँछु जुन चाहिँ तपाईँहरूले आफ्नो गाउँमा पनि गर्नुभएको होला, कतिजनाको गाउँहरू होला होइन।
खेसरी साग खानु त
यहाँ हेर्नु त कस्तो राम्रो भ्यू आइरहेछ गाइस। यता मकै बारी छ मेरो यतापट्टि होइन।
खाने
ल के हो सुषमा, त्यो के हो त्यो?
मटर हो, यहाँबाट टिप्दा खाने हो,
मम्मी यो मटर हो कि खेसरी हो?
खेसरी,
खेसरी हो।
साला मटर पो अरे।
खेसरी गाइस, म त यहाँ बसेको है।
ल पोज दिनु नि त।
अँ बस्नु
ए उही दामी, उही फोटो निकाल्नुपर्छ है दामी।
गाइस मलाई कस्तो याद आयो खेसरी साग। खेसरी साग हामी कति खान्थ्यौँ।
सो गाइस भैँसी सुतिसकेछ।
भैँसी लडो है।
है माया
माया डिल मुनिमा भैँसी लड्यो। सो गाइस भन्दा भन्दै पनि घाम यस्तो चर्को लाग्नु थाल्यो कि अब के गर्ने हेर्नु। हामी यहाँ बारीको डिलमा छौँ बस।
गाइस हेर्नु, हामीले यहाँ रोपेर यसरी नै खेसरी खान्थ्यौँ हामीले।
अन्त
काश नहीं है
ए काश के हम होश में हम।
दिवाने।
सो गाइस हामी पुरै फ्यामिली नै पागल छौँ। एकजनाको दिमाग ढिला भयो भने अर्कोको पनि भइहाल्छ है। सु समेत
गाइस हामीले यहाँ घाँस काटेको लानुपर्छ हाम्रो बारीमा यहाँ पकाएर अलिकति लाग्छ
टिपेर लगौँ न यो। ए टिप्न खेसरी।
टिप्ने हो, यहाँ ब्यागभित्र हाल्नु पनि पर्छ हौ।
त्यहाँ आफ्नो सिमाना
यहाँ बस्दा हुन्छ प्रभुजी मुझको।
हामी तिनजना बसौँ न यहाँ।
ल यहाँ आउनु न, एउटा खतरा गफ हुन्छ क्या यहाँ चाहिँ। तँ सुषमा तँ पनि ठ्याक्कै स्क्रिनमा। सो गाइस तपाईँहरूलाई म आजको दिन कस्तो भयो होइन, बिहानदेखिको रुटिन, बिहान के के भयो म सब बताउँछु एक एक विस्तारमा।
यता यता
हिजो यहाँ सुन्नु गाइस, हाम्रो चाहिँ यहाँ भोलि निम्तो आएको थियो हिजो होइन। अनि हाम्रो बाजे मामले चाहिँ यहाँ आफ्नै अब बाजेकोबाट निम्तो आएको थियो, घरमा पूजा गराउँदैछौँ भनेर। अनि ठ्याक्कै अब हामीलाई त्यस्तो आइडिया आयो क्या, हाम्रो ठुली ठुलीहरूलाई चाहिँ अब बहिनीहरूको त एक्जाम हुँदैछ, भ्याउँदैन। अनि बाजे अब के होस् गाइज, लेडी बग भइसकिरा, पकड न पकड, हात गनाउँदैन।
लेडी बग अलिक झरेर लेडी बग।
सो गाइज यसको हातमा हेर्नु सक्नु, ए भएको ए कस्तो जाँदैछ। सो गाइज म कहाँ थिएँ भन्दाखेरि नि, आम्मामामा हिजो यस्तो हामीले डिस्कस गरेको कि गाइज, अब भोलि हामी जान्छौँ होइन, हामी ठुली ठुलीहरू चाहिँ जेठी जेठीहरू चाहिँ जान्छौँ यता होइन। मम्मी आउने त गाइज, मम्मी आउने त कुरै थिएन, तपाईँहरूलाई थाहा छ।
बबिना
हामी माम बाजेसँग आउँछौँ भनेको थियौँ क्या खासमा, हो कि होइन भन्दा है।
बबिना लो आइज।
माम बाजेसँग फुल फाइनल भएको थियो होइन गाइज। लास्टमा at the end of the moment यस्तो हेक्टिक भएको होइन। अनि फेरि भोलिपल्ट बिहान मलाई आमाले ढकढक गर्नुभयो मेरो कोठामा, I was sleeping होइन। अनि म हतार हतार उठ्यो, बा उ त ए बाजे मामले लुगा लाउनु थाल्नुभयो क्या हो, म सुषमालाई गएर भन्नु पऱ्यो भनेको त सुषमा त पुरा कलेजको ड्रेस लगाएर त कलेजको लागि पनि निक्लिरहेको क्या guys. I was so shock क्या। अनि यो बाउलाई नि बाउलाई कि क्या हो यो, के भएको यो, हिजो हामीले त्यत्रो डिस्कस गरेको हामी पूजामा जान्छौँ, हाम्रो आफ्नो गाउँ पनि घुम्छौँ होइन। मेन उद्देश्य चाहिँ पूजामा आउनुभन्दा नि आफ्नो गाउँ घुम्नु थियो क्या गाइस। 4-5 वर्ष भइसक्यो भन्नु त यी थोरै हो, यहीँ हुर्केको यहीँ पले बढेको होइन। हामी सानोमा हेर्दा यहीँ एक अर्कालाई सिगान झार्दै हेरेको गाइस, यति साह्रो मेमोरिजहरू छ कि, मेमोरिजहरू छ कि गाइस, म के भन्नु क्या तपाईँहरूलाई।
मलाई अब क्वेसन गर्न।
कस्तो अहिले त रुनु पनि फिल भएर रुनु आइरहेछ। यहाँ हेर्नु न, यहाँ मम्मीको आँसु आइरहेको थियो, अहिले चस्मा लगाएर यहाँ हेर्नु न सान देखाउनु हुँदैछ। त्यो चाहिँ के कोटाइरहेको छ हौ यहाँ, ध्यान दिएर सुन्नु।
यहाँ म घर लग्दैछु गाइस।
सो गाइस हुनु पनि अब जायज छ होइन, यत्रो वर्ष पछाडि आफ्नो खेतबारीको होइन यस्तो हेर्दाखेरि त आमामामा खेसरी बिचरा है, फेर कल होना हो जत्तिकै यार।
खेसरी लग्दैछु गाइस, कसरी लग्दैछु यहाँ खेसरी।
अनि गाइस होइन सबैको, अनि त्यस पछाडि यता मम्मी जाने जुरेको रहेछ क्या गाइस, ठ्याक्कै भाग्यले जुरेको रहेछ अन्तिममा। अब त्यो जे हुन्छ नि त्यो भएरै छाड्छ भन्छ नि, हो क्या। हामी सुरुमा नआउने, एउटा आशै थिएन। यो आफ्नो कलेजमा थियो, म आफ्नो स्कुल जाने कुरा फिक्स भइसकेको थियो गाइज। तर जसरी तसरी है झन्डै गइसक्यो क्या, कसरी भाग्यले मिलाउँदो रहेछ क्या गाइज।
तर यो त गइ पनि सक्यो नि स्कुल त, स्कुल गइ सक्दैन।
If त्यो हुनु लेखेको छ भने त्यो जसरी पनि हुँदो रहेछ क्या गाइज। म के भन्नु, यति खुसी फिलिङ भइरहेको छ कि यो जुन महसुस म गरिरहेको छु नि आफ्नो गाउँमा आएर 4-5 वर्षले आफ्नो गाउँलाई देखेर यस्तो यो जुन खुसी छ नि, यो मनदेखि हृदयदेखि यो म कसलाई पनि एक्सप्लेन गर्न सक्दिनँ होला। ल हाम्रो यहाँ माताश्री हुनुहुन्छ, म उहाँलाई चाहिँ कुनै क्वेसन गर्न चाहन्छु होइन। अनि यता यहाँ हेर्नु न, यो यसलाई म तपाईँको यसको असलियत देखाउँछु गाइज। यो यहाँ नै यसको असलियत। ओ हेलो, हेर्नु गाइज, यता अनुहार देखाउनु पनि लजाइरहेको छु।
यता देख न,
यता हेर्नु, ओइ ओइ।
आफ्नो बारी, आफ्नो बारी, आफ्नो बारीको कोसेली बोकिरहेको छु भन्न।
सो गाइज यत्रो फ्यासन, यत्रो फ्यासन चेन्ज गरेर आएको छ होइन। आमामा कहीँ जानु आँटेको जत्तिकै होइन। यहाँ हेर्नु यसको असलियत, बारीमा खेसरी टिप्दैछ होइन, अनि ब्यागमा चोर्दैछ गाइज। गाइज एउटा कुरा भन्न चाहन्छु, अब यति धेरै बोलेँ होइन, अब माताश्रीसँग पनि त के बोल्नु पर्यो। अघिदेखि म माताश्रीको होइन यहाँ हेर्नु हेयर क्लिप नै हेरिरहेको छु क्या। ओइ सुषमा कस्तो छ भन्दै त हेयर क्लिप। सबभन्दा सुरुमा हामी फुलकुमारी हो एक्ज्याक्टली। सो हामी धरानबाट निक्लिनुभन्दा अगाडि नै गाइज यो सबभन्दा सुरुमा आँखा चाहिँ हामी तिनैजनाको यहाँ गयो होला क्या यो फुलकुमारीमा। यस्तो राम्रो ढकमक्क फुलिरहेको छ हेर्नु न, लाली गुराँस फुले जत्तिकै हेर्नु त, रूपमा ढलेकी रूपमा भलेकी भन्दै पुरा भन्छ नि गाइज, त्यस्तै भइरहेछ। ल यता हेर्नु न हौ, ल धेरै भयो, लु देखाउनु भयो थाहा छ, we get it, we get it. ल आमामामा चस्मा चाहिँ किन लाउनु भएको तपाईँले भनिदिनु त?
किन चस्मा लगाएको सुहाएको छैन र मलाई?
अनि चस्मा चाहिँ किन लाउनु भएको?
सो गाइस, बाटो बाटो में मेरा दिल इस फूल पे आ गया है और मैं इस फूल को
त्यसको पछाडि कारण थियो नि त, अघि तपाईँ ट्याक्क गर्दै रुनुहुँदै थियो यत्रो वर्ष पछाडि आफ्नो घर हेरेँ होइन,
त्यही भएर मलाई एकदम याद आयो,
लेने जा रही हूँ। Bye bye.
आफ्नो आँसु लुकाउनु खोज्नु भएको हो।
आँसु लुकाउनु खोजेको मैले। मलाई यो ठाउँमा आफूले गरेको खेत, अब धानहरू रोपेको, अनि मुसुरी दालहरू उखालेको, तोरीहरू उखालेको झलझली आयो गाइज। अनि एक त यो ठाउँमा यो यता देख न, यो एरियामा धान रोप्दाखेरि हामी दिदीबहिनीलाई चट्याङले पनि झन्डै हानेको छ।
ल्या हो, त्यो त कहिलेको कहानी हो?
अनि त्यो पहिलाकै कति एक वर्ष 2 वर्ष भयो, झन्डै चट्याङले हानेको।
अब कति वर्षको अगाडिको?
राम्रो राम्रो हामी त सातो उसले कतै दायाँ बायाँ कतै नहेरिकन एकैचोटि घरभित्र पुगेको थियौँ गाइज।
सातो बोत्लो गयो होला।
अहिले त्यो कुराहरू सम्झिँदा फनी लाग्छ।
यस्तो थियो क्या गाइज यहाँको इन्सिडेन्टहरू। अँ बे हाम्रो त
आमामा त्यस्तो डेन्जर भएको नि, आमामा ड्याङ ड्याङ्की ड्याङ पुरा ऊ नै करेन्टै आएको के खुट्टामै, खुट्टाकै छेउमा आएर त्यसरी पास भएर गयो। आमामा सबै गरेर म त त्यो धान रोप्दा रोप्दै थ्याच्चै बसेछु क्या गर्दै चट्याङ हानेर आमामा कस्तो डर लागेको।
सो गाइज है
अनि मेरो बहिनी त अगाडि नै, आमाजु चाहिँ अगाडि नै जानुभयो, उहाँले थाहा पाउनु भएन।
खेसरी खाँदै सुनौँ न,
हामी चाहिँ पछि त्यो चट्याङ हान्दा अरूतिर पनि धान चाहिँ रोपिरहेको थियो, हामी त त्यो सुनेपछि त भाग्यौँ डरले, कता भाग्यौँ भाग्यौँ काटेको हामीलाई।
धेरै यादहरू छ गाइज, घाँस काटेको, धान रोपेको गाइज। उयो पछाडिको भ्यू हेर्नु न कस्तो दामी आएर चाहिँ।
नाच नाच कस्तो दामी छ।
यहाँ दुईटा चोरहरू यहाँ छ, दुईटा चोरहरू गाइज, चोर।
ए हाम्रो बारी खेसरी बारीमा चोर चोर दुईटा चोर,
यो दुईटा चोरहरूलाई के गर्नु हौ गाइज?
एकै ठाउँ न चोर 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 पक्री पक्री।
खेसरी पक्रेपछि खेसरी चोर्दैछ।
स्टार्ट।
सो गाइज यो स्कुलमा हामीले खेलेको कुदेको बढेको हेर्नु, यसको गेट हेर्नु त, यसको गेट पुरा बनाएछ है, कस्तो है गभर्मेन्ट त हो, जोडिहाल्छ नि एकैछिनमा। भ्यू हेर्नु न guys, you can't ignore the view.
खतरा थियो खतरा थियो भन्दै
यता हेर्नु, यो स्कुलमा हामीले खेलेको यस्तो छ गाउँ गाइज हाम्रो। ल सो गाइज I think अब यो चाहिँ आफ्नो घरलाई बाई बाई गर्ने समय हो होइन। Bye bye house, I will miss you यार, I will miss you a lot. This is my house guys, I will miss you a lot actually. पुरा यस्तो छ गाइज भित्र हेर्नु त, यति मिस गर्छु कि गाइज म भन्नै सक्दिनँ क्या, के भन्नु। फेरि एकचोटि भन्छ नि, अभी ना जाऊँ छोड़ कर के दिल अभी भरा नहीं, जस्तो फिल भइरहेछ गाइज होइन। एकदमै म मिस गर्नेछु आफ्नो घरलाई होइन, साह्रै मिस गर्नेछु गाइज। यहाँ हेर्नु न यहाँको जङ्गलहरू कस्तो राम्रो, बाँसघाट। यो हो क्या गाइज मेरो घर, यही हो। यही घरलाई म यति धेरै मिस गरिरहेको थिएँ गाइज। लाइक बाई बाई घर, बाई बाई यार।
अब lot of memories in this house क्या। अनि हेर्नु न हाम्रो लुङडाल जस्ताको त्यस्तै गाडेको, अलिक पुरानो भइसकेको छ बिचरा। I will really miss this house क्या। सो गाइज, यही साथ म बिदा दिन चाहेँ आफ्नो घरलाई। फेरि पनि बाई बाई घर, I will miss you. कस्तो म त लाइक सो बहिनीहरू चाहिँ अगाडि गइसके जस्तो छ। अब यता बाँस यो बाँसघारीमा, ओइ यहाँ आइज त, ओइ ओइ लसुनवाली यहाँ आइज त। यो बाँसघारीमा हामीले कति मेमोरिजहरू बनायौँ भन्छ।
ब्रो, हामी यहीँ शनिबार गाइस, हामी चाहिँ शनिबार शनिबार यहाँ पिकनिक खान्थ्यौँ, कराईमा आगो बालेर चाउचाउ बनाउँथ्यौँ अनि चटपटेहरू बनाएर खान्थ्यौँ।
यहीँ होइन उयो पिकनिक खाएको एकचोटि कराईमा पुरा आगो बालेर। अँ यार, चाउचाउ पकाउँदै खान्थ्यौँ हौ, घरि चाउचाउ घरि चटपटे।
यही हो, यही हो।
यही हो क्या गाइस, यो ठाउँ हो क्या, यति धेरै याद छ। सो गाइज, यता चाहिँ हाम्रो बाछा हो कि बाछीजी हुनुहुन्छ। ए भाग्नु आँट्यो त, भाग्नु भागिसक्नु ल्या। सो गाइज, म यति डराउनु छु कि क्या हो, पुरा भागो त यार। बोल्दै गर बाछीज्यू।
अँ, सबैको ब्याग बोक्छु।
होइन, ब्याग मात्र यसो निकाल्दैन, यो सल मिलाउँछु क्या म। सो गाइजहरू
म चाहिँ ब्यागवाली भन्दै।
अँ यहाँ छ ब्यागवाली। तपाईँको ब्यागमा के होला, के होला त्यहाँ हेर्नु त लसुनवाली।
गाइस, हाम्रो कोसेलीहरू हो यहाँ गाउँ आएको कोसेली।
सो गाइज, यसले ड्रेस चाहिँ फ्यान्सी लगाएको छ होइन, तर यसको असलियत चाहिँ यो है, यस्तो छ है गाइज।
के ड्रेस पनि के भइसक्यो?
यहाँ हेर्नु त्योहरूको
फोटो खिच्ने ठाउँ दामी छ क्या, सिर्फ क्यामेरा राम्रो हुनु पर्यो, अरू केही चाहिएन क्या।
आइफोन
ड्रेस पनि राम्रो हुनु पर्यो।
यो आइफोन कम छैन, कस्तो राम्रो क्यामेरा दिन्छ।
ए यहाँबाट पनि हुन्छ, आइफोन भन्दा कम छैन हराएमा दम छैन।
दम छैन।
सो गाइज, हामी चाहिँ अब पूजातिर जाँदैछौँ है।
खरायो खरायो देखाउनु न।
अम्बो उही खरायो। सो गाइज, यहाँ त हेर्नु खरायो पनि रहेछ यार, मैले भेटेँ है।
देखिएन त खरायो।
यताबाट यहाँबाट यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ पछाडि हेर्नु त, मेरो पछाडि खरायो छ है गाइज, देख्नुभयो?
के भनेको? कस्तो मसँग त्यस्तो गरेर बोल्दैन भने भन्दै मलाई पो सुनाउँथ्यो। त्यस्तो बोलेको छैन मसँग।
सो गाइज, म चाहिँ अहिले फुल टिप्न गइरहेको छु। I hope कसैले पनि मलाई देख्दैन होला होइन, भेट्दैन पनि होला। एउटा फुल टिपौँ भनेर कि गाइज, कस्तो राम्रो फुल रहेछ क्या। सो गाइज, यो फुल लिएर म भागिसकेको छु। मलाई कस्तो फुल लगाउनु रहर थियो क्या गाइज, फुलकुमारी हुने रहर you know. एकजना यति राम्री राम्री क्युट न क्युट नानी भेटेको छु मैले। हजुरको नाम के हो? हजुर डोल्मा? वाउ कति राम्रो, हाँस्नु त। ओ वाउ कति क्युट। औ आम्मा डोल्मा हेर त। डोल्मा के हो? तामाङ हो। कति क्लासमा पढ्नुहुन्छ? पिजीमा? ओ वाउ, अब पढ्नु मन लाग्छ हजुरलाई? आहा कस्तो राम्रो है आमामा, वाउ। स्टुडेन्टहरू भ्लग भ्लग। सो मेरो फ्यानहरू छ गाइस। बाई बाई। ल ल युट्युबमा युट्युब। सो गाइज, हामी चाहिँ फाइनली अब आफ्नो घरतिर लाग्ने, आफ्नो धरानतिर लाग्न आँटेको छौँ गाइज।
यता चाहिँ तितरिया बजार हो भन।
अब हामी जाँदैछौँ। यतापट्टि चाहिँ तितरिया बजार हो गाइज होइन।
ला यता यत्रो यत्रो के अरे गोरुको सिङ भएको छ नि त्यहाँ रोकिदिनु भएको थियो मैले पहिला बिहे गरेर आउँदा क्या सुरु सुरुमा।
यता पहिला यहाँ धेरै जस्तो आउँथ्यौँ होइन। जहिले गोरुको सिंह भन्नु नआएर अनि मन्दिर भन्ने भइहाल्छ नि सिधै।
बगरमारी भनेर नआएर यो गोरुको सिङ भएको मन्दिर छ नि हो, त्यसो भन्थेँ कि।
सो गाइज, ए उता लाग्दो रहेछ सोमबारेको बजार त पुरा सारेको रहेछ। सो गाइज, हामी चाहिँ आज सोमबारे बजार छिर्ने भनेको थियौँ, तर त्यो चाहिँ अब नाकामयाब असफल भयो त्यो कोसिस होइन, किनभने we have no time.
क्या हौ?
So guys, यस्तो वर्ष कति 4-5 वर्ष भयो होला लगभग यहाँ नेताचोक नआएको, यति यो डेभलप भएछ होइन, पहिलाको भन्दा धेरै डेभलप भएछ। अनि गाइज, तपाईँहरूलाई एउटा कुरा भनौँ, हामी सहरमा यति रेस्टुरेन्ट यति क्याफेहरूमा गयौँ होला, जति कि यहाँ पनि गएको थिइनँ मलाई होइन, तर काहीँको पनि चाउमिन चाहिँ यहाँ नेताचोकको चाउमिन चाहिँ कहिले बिट गर्न सक्दैन। अहिले त भोक लागेको छैन, भोज खाएर टन्न अगाइरहेको छ होइन, यस्तो भइरहेछ कि के भन्नु। अब यहाँ पानीपुरी खान आउनु, पानीपुरी खानुपर्छ होइन, यहीँ खाने। सो गाइज, मम्मीहरू चाहिँ अटोमा उता हुनुहुन्छ, अटोमा पर्खिरहनु भएको छ। यहाँ म चाहिँ पानीपुरी अनि बाई।
ढिलो भइसक्यो। पक्नु एकछिन। यसको लागि पनि राखिदिउँ। के गर्नु? खाना खोजेको छ, आज मैले आधी खान्छु। पिरो पिरो गरेर ल। कराएको कराएको ए बडो किन्नु धेरै चिल चिल ब्रो। क्यारम बोर्ड खेलेको गोरुमा क्यारम बोर्ड खेलेको। सो गाइस, यसरी हुँदैछ फाइनल यहाँ पानी पनि खाइ हुँदैछ। आयो आयो सब दाल गर्नु आइहाल्छु बुझे। मम्मीले चाहिँ अघिदेखि पर्यो पर्यो हुन्छ है गाइस। एउटा दिनु त मलाई पनि। यस्तो हतारमा छु गाइस। मम्मीले कराएको बेसी होस् कराएको बेसी होस्, किनभने आज मात्र अरू बेला चाहिँदैन, भोलि यसो चाहिँदैन भयो है।